सबैलाई नमस्कार। हातेमालो टिभीबाट म पार्वती गोर्खाली। यतिखेर चाहिँ हामी चिटिक्क परेका दिदीबहिनीहरूलाई देखेर चाहिँ केही कुराहरू सोधौँ, अलि नौलो जस्तो लागेर केही कुराहरू सोध्न आएको छु। विशेष गरी आज चाहिँ औँसीको दिन वर पूजा, उहाँ दिदीबहिनीहरूले असाध्यै आफ्नो प्रिय पतिको आयु लामो होस् भनेर चाहिँ व्रत बसिरहनु भएको छ अरे। आज के हो कसो उहाँहरूसँग सोध्छु। नमस्कार सबैलाई।
नमस्कार।
आज चाहिँ के गर्दै हुनुहुन्छ तपाईँहरू? असाध्यै राम्रो चिटिक्क भनेर यति धेरै सजाएर बस्नु भएको छ।
सावित्री व्रत छ आज।
हजुर, सावित्री व्रत।
सावित्री व्रत बसेको
सावित्री व्रत,
यो व्रत भनेको के हो? सावित्री व्रत भनेको
यो
सावित्री मातालाई सावित्री व्रत।
आफ्ना श्रीमानको लागि आयु ठुलो होस्,
सावित्री र सत्यवानको पूजा गर्ने
आइठुलो पति
आफ्नो छोराछोरी राम्रो होस् भनेर,
अनि बुढोको छोराछोरीको उमेर लामो हुनु, दुर्घटना भएर नमर्नु, अनि यस्तो राम्रो भएर अनि त्यही गर्नको लागि पूजा गरेको।
केही रोगहरू नलागोस्।
यो त सालमा एकचोटि आउँछ, औँसीको वर्षमा एकचोटि आउँछ, औँसीको दिनमा आउँछ।
ए वर्षमा एकचोटि औँसी दिन।
त्यही भएको राम्रोसँग पूजा गर्ने, आफ्नो जति इच्छा छ, जति श्रद्धा छ त्यतिको पूजा गर्ने।
के के चढाइन्छ विशेष गरी यहाँ फलफुलमा?
यहाँ विशेष गरेर
नभई नहुने फलफुल चाहिँ कुन हो?
फलफुल बेसरी त्यो विशेषको लागि त्यसमा चना छ, चना विशेषको लागि हो।
हजुर,
यहाँ फलफुलहरू पाँच पाँचवटा चढाउने होला, केला पाँचवटा, सेउ पाँचवटा, पाँचवटा।
जे चढाउने पाँचवटा। ए नमस्कार। आज यस धर्मको बारेमा विशेष गरी कतिपयले त बुझ्नु भएको छैन होला, जस्तो हामी नै आयौँ, हामीले नै तपाईँहरूलाई देखेर एक केही मिनट भने पनि हामी तपाईँसँग केही कुरा गर्छौँ भन्नुभयो। तपाईँहरूले सहजै स्वीकारेर एउटा सबै माझ पुर्याउने अवसर दिनुभयो। विशेष गरी यो टिमै दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको इच्छा पनि पुरा होस् र यस धर्मको बारेमा जुन आज वर पूजा गर्नुभएको छ यसको बारेमा चाहिँ थोरै जानकारी सबै माझ के गर्न सकिन्छ?
यो वर पूजा धेरै पुरानो कहानी हो, पहिलाको कहानी हो कि हाम्रो सासूहरूले नि पूर्वजहरूले नि गर्न आइरहनु भएको छ। त्यसले गर्दा हाम्रो सासूहरूले पनि भन्नुभएको थियो कि यस्तो यस्तो पूजा गर्नुपर्छ, श्रीमानको लागि पूजा गर्नुपर्छ, अनि एक दिन अगाडि नुहाइ खुवाइ बस्नुपर्छ, लसुन प्याज खान हुन्न, अनि हिजो मतलब गरेको आज भोलिपल्ट त्यस्तै।
जस्तो तिजको दर खान्छ नि त्यस्तै यो हामी त।
अनि आज हामी बिहान उठेपछि यहीँ पूजाको सामानहरू बनायो, पकवान सकवान बनायो, अनि निर्जल व्रत बस्यो, अनि पूजा गर्न आएको सबैजना।
भनेपछि यहाँको नेपालमा तिजको व्रत जस्तै तपाईँहरूको इन्डियनको
हजुर,
हजुर हजुर, तिजभन्दा चर्को छ यो।
यही रहेछ है।
बरु तिजमा त यहाँ मतलब खानासाना नै बेलुका व्रत बसेर खानुहुन्छ, पर हामी खाँदैन।
तिजमा
भनेपछि आज दिनभरि केही खाइँदैन,
होइन, फलफुलहरू अनि पानीहरू पनि खाइरहेको छ।
खाँदैन, यसमा त खान मिल्छ, तिजमा मिलेन।
तिजमा त मिलेन, तिजमा त निर्जल बस्नुपर्छ।
यहाँको मान्छेले अब खान्छ नि तिजमा जस्तो दर खान्छ, मासु मासु खान्छ, हाम्रोतिर खाँदैन।
जेदेखि नखाइबस्छ,
हजुर, हिजो त खाएको लसुन प्याज छोडेर दाल भात तरकारी
हिजो मच्छीको खाना खा
सादा दाल भात तरकारी
सादा
त्यो खाना
शाकाहारी,
हिजो बेहुला खाना खाएको।
शाकाहारी
खानुपर्छ, त्यो दाल, त्यो मासुहरू, लसुन प्याजहरू त्यो
ए जे शाकाहारी शुद्ध खानु पर्यो।
केही पनि खाँदैन।
शुद्ध खानु।
हजुर हजुर,
सबै दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ यो मिडिया मार्फत चाहिँ तपाईँहरूले के भन्नुहुन्छ त? अब धेरैले हेरिरहनु भएको छ, तपाईँको घर परिवार सबैलाई सम्झिन सक्नुहुन्छ जहाँ जहाँ हुनुहुन्छ।
अनि सबैलाई यही कृपया अनुरोध छ कि अब हाम्रो इन्डियन मान्छेहरू यहाँ नेपालमा बस्नु भएको छ नि, अनि हामी नि यहाँ गरिरहेको छ नि, हामीहरूको देखे पनि उनीहरू पनि आफ्नो धर्म निभाउन पऱ्यो, गर्न पऱ्यो है।
अनि नेपालमा पनि गर्न मिलिहाल्छ, त्यसलाई गर्नु न हामी सँगसँगै।
त्यसपछि हाम्रो बिहारको मान्छेको अनि झन् हुन्छ कि हाम्रो के अरे इन्डियाको मान्छे आएर यत्रो विधि धर्म गर्न पाए।
पक्कै पनि आफ्नो धर्म आफ्नो संस्कृति जोगाउँ भन्ने मूल उद्देश्यका साथले हाम्रो इन्डियन दिदीबहिनीहरूले आफ्नो रीतिरिवाज जहाँ इन्डियाको बिहारमा गर्नुहुन्थ्यो, आफ्नो इन्डियाको विभिन्न ठाउँहरूमा गर्नुहुन्थ्यो भने आज नेपालको बर पिपलसँगै भएको ठाउँमा आएर वर पूजा गर्नुभएको छ।
आफ्नो रीतिरिवाज
यसरी नै तपाईँहरूले सबैले आफ्नो रीतिरिवाज धर्म कर्म जोगाऊ भन्ने चाहिँ यस पाठबाट चाहिँ सिक्न सकिन्छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। यतिखेर चाहिँ हामी वर पूजा गरिरहेको ठाउँमा छौँ। विशेष गरी आफ्नो श्रीमानको आयु लामो होस् भनेर यहाँ दिदीबहिनीहरूले पूजापाठ गरिरहनु भएको छ। वर पूजा रे है, विशेष गरी औँसीको दिनमा गरिन्छ अरे। यो चाहिँ एकै दिन रे, कसरी गर्नुहुन्छ उहाँहरूसँगै सोध्छौँ।
पाँचवटा पनि चढाउने, सातवटा पनि चढाउने, विशेषको लागि चाहिँ पाँचवटा हो।
ए विशेष पाँचवटा प्रसादहरू जे चढाउने पाँचवटा चढाउने र अनि खोइ त श्रीमानहरूलाई चाहिँ ल्याउनु पर्दैन कि घर गएर सबै खानिदिने हो?
प्रसाद।
श्रीमानलाई सबै ल्या, कपडा लुगा ल्या,
त्यही गएर टिका लाउने।
ए लुगा ल्याउनु भएको देखाउनु त, के के लिएर आउनुपर्छ एकचोटि देखाउनु त।
श्रीमानलाई चढाएर ले जाने। ल्या साडी ल्या आफ्नोलाई,
आफ्नोलाई साडी लाउने, बुढालाई लुगा लगाइदिने,
बेटी पेटीकोट
ए नयाँ कपडा लगाउनु उहाँलाई
नयाँ कपडा किनेर ल्याउने चढाउने, त्यही लगेर आफ्नो श्रीमानलाई लगाइदिने, बेना डोलाइदिने, पङ्खा डोलाइदिने, खुट्टा धोएर पानी पिउदिने, टिका लगाइदिने।
चढाएर माताके यति ल्याएर प्रसाद चढाउने।
बे जस्तै।
बिहाको लागि नि हो भनौँ न, अनुसारले त हाम्रो अब मरिसम्म बुढाको खानामा जाऊँ भन्ने सम्बन्ध हुन्छ नि।
कुन धर्मले चाहिँ विशेष गरी मान्ने हो यो?
हामी हिन्दू झन् एउटाकै गाउँघर भन्यो भने त जहाँ पनि हेर्न पाएँ नि त।
हाम्रो।
विशेष गरी यो चाहिँ इन्डियामा मनाउने हो।
हजुर,
इन्डियाको प्रसिद्ध ठाउँहरूमा के आफ्नो के छ यसको बारेमा?
अब नेपालमा मान्छ
अब सबै तराईतिर मान्छ।
नेपालमा हामी सुरुमा दुईजना हामी गरेका थियौँ, हामी नन्द बुहारी आमाज्यूले बुहारी, त्यसदेखि त अहिले कतिजना मान्छे बढ्न थाल्यो,
हजुर, 2 4 6 8 जना बनाइसक्नुभयो।
अनि एउटा त गइसक्नु,
अझै कतिजना गइसक्यो अझै दरबार कहाँ मनाउनको लागि, अझै त्यहाँ के अरे धारा पदेल
दुईटा गइसक्यो।
यहाँ पनि गोर्खामा त धेरै छ इन्डियन मान्छेहरू, त्यो अरू ठाउँ ठाउँमा छ त यो।
जस्तो हामी सबै ठाउँ मनाउँछ।
इन्डियामा चाहिँ कुन ठाउँमा मनाइन्छ यस्तो?
सबै ठाउँमा तराई ओराई सबै मनाउँछ।
सबभन्दा राम्रो बिहारतिर हुन्छ।
रसकौल अब यो वीरगन्ज नेपाल भयो, वीरगन्जमा पनि मनाउँछ।
बिहा रक्सौल भयो, वीरगन्जमा पनि छ मनाउने, रक्सौलमा पनि छ, बेतिया छ, जस्तो अब बाह्र जिल्ला नि कतिजना मनाउँछ।
भनेपछि अब पूजापाठ गर्नुभयो, यहाँ श्रीमानलाई कपडाहरू ल्याइदिनु भएको छ, हेर्न मिल्छ हामीले?
मिल्छ।
देखाउनु न एकचोटि है, त्यस्तो दिनुपर्ने रहेछ क्या। त्यो दिने, टिका सिका लगाइदिने, अनि मिठो मिठो खान दिने, आज चाहिँ आराम गरेर बस्ने, कामतिर नजाने हो।
त्यसमा छ त्यसमा।
तेरी दासी सुन ले बिनती मेरी दासी, मैं हूँ दासी तेरी दासी, सुन ले बिनती मेरी दासी, मैया जब तक जीऊँ मैं सुहागन रहूँ, मैया जब तक जीऊँ मैं सुहागन रहूँ, मुझको इतना तू वरदान दे, मुझको इतना तू वरदान दे, मैं हूँ दासी तेरी दासी, सुन ले बिनती मेरी दासी, सुन ले बिनती मेरी दासी।
दासी मै हो दासी दासी दासी
वट सावित्री माता की,
की जय,
बोल्ने वाला की जय, सत्यनारायण भगवान
सत्यवान की।
जय,
की जय, समैया की जय, जगैया की जय, सबै बोल्ने वाला की जय।
जय, जय, की जय।
धन्यवाद हजुरलाई धेरै धेरै।
चारण।
पक्कै पनि तपाईँहरूको आशीर्वाद भगवान्ले पुरा गर्नुहोस्।
हस् हस्।